समाजले चिनेकै मान्छे छन् नि, जो मान्छे आज के भने ज्यान हत्केलामा राखेर कानुनले जेसुकै गरोस् भन्ने मतलब नराखेर अहिले ती विवादास्पद पात्रहरू जसलाई के भने समाजले चिनेको छ, यी पश्चिमाहरूको खेताला हुन्, पश्चिमाहरूको जुठापुरोमा बाँचेका हुन् भन्ने, अनि तिनीहरूको के भने उद्योग धन्दा व्यवसाय केही छैन, तिनीहरूले अहिले आलिसान जीवन बिताएका छन्, आलिसान सम्पत्तिहरू उनले जोडेका छन्। अहिले सरकार एकदम अन्धो लोकप्रिय भएर गइरहेको छ। ऊ के भनेदेखि भ्रष्टाचार अनियमितताको नि दलदलमा फसिरहेको छ। यी सबै कुरा के भने अहिले के गरिरहेको छ भने मिडियाले सार्वजनिक गरिरहेको छ। त्यसकारण अब प्रेस काउन्सिल प्रयोग गरेर, प्रेस काउन्सिललाई प्रयोग गरेर, प्रेस काउन्सिलको डन्डा प्रयोग गरेर मिडियाको के भनेलाई नियन्त्रण गर्ने।
वरिष्ठ राजनीतिक विश्लेषक वर्ण कार्की सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब पछिल्लो समय हैन नेपालमा विकसित राजनीतिक घटनाक्रमहरूलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
अहिले त नेपालको के भनेदेखि राजनीतिक परिस्थिति भन्नुहोस्, यो के भने कोभिड-19 को कारणले गर्दाखेरि अहिले यो अलिकति के भने घेराबन्दीमा परे जस्तो अथवा यथास्थितिमा रहे जस्तो चलायमान नभएको भन्ने किसिमको स्थितिमा छ। अब स्थिति चाहिँ के थियो भनेदेखि सबै राजनीति नेकपाभित्र के भने केन्द्रित रहेको थियो। नेकपाभित्रको अन्तर्विरोधमा ओली र ओलीको नि विरोधी पक्षहरूको बिचको एउटा टसल निकै शिखरमा पुगेको थियो र मानिसहरूलाई चाहिँ के पनि अनुमान गर्न थालेका थिए भने कतै नेकपा त अब विभाजन हुने होइन, अब विभाजनबाट यो बच्न नसक्ने त होइन भन्ने किसिमको आम जनताको आकलन के भनेदेखि रहेको थियो। र त्यहाँ के देखिन्थ्यो भने नेकपाभित्रको के भने आन्तरिक द्वन्द्वमा प्रधानमन्त्री ओली कुनै न कुनै एउटा बहानेबाजी बनाएर नेकपा विभाजन के गर्ने, विभाजन गरेर शेरबहादुर देउपासँग ह्यान्डसेक गरेर एउटा अर्को के भने संयुक्त सरकार बनाउने, एमसिसी पास गर्ने भन्ने प्रधानमन्त्री ओलीको रणनीति देखिन्थ्यो। अब ओली विरोधीहरूको चाहिँ के देखिन्थ्यो भने ओलीलाई पार्टीको अनुशासन पनि राख्ने, साथै ओलीको पार्टी एकता पार्टी विभाजन गर्ने रणनीतिलाई असफल गराइदिने भन्ने ओली विरोधीहरूको नेकपाभित्र देखिन्थ्यो। त्यो हुँदै जाँदाखेरि के हो भने अहिले चाहिँ के देखियो भने कि नेकपाभित्र अहिले के हो भने फेरि एउटा प्याचअप भए जस्तो देखिएको छ। प्याचअप भएको भनेको मतलब उनीहरूको बिचको विवाद के भने टुङ्गिएको होइन। के हो भने अहिले चाहिँ उनीहरूको बिचको विवाद चाहिँ के भने युद्ध विराम भए जस्तो स्थितिमा के भने हो। र ओलीले जुन पार्टी विभाजन गर्ने रणनीति अन्तर्गत नेकपा एमाले जुन दर्ता गराइसकेको थियो, दर्ताको प्रोसेसमा के भने लिएर गइसकेको थियो, अब उनको गुटमा भएका समूहमा भएका सबै के भने सिनियर नेताहरूले ओलीलाई सँगै पार्टी विभाजन गर्ने पक्षमा नलागेको कारणले गर्दाखेरि ओलीलाई पार्टी विभाजन गर्ने सम्भव भएन। नभएपछि अब शक्ति सञ्चय गर्नको लागि अब ओलीले एउटा के गर्यो भने कार्यदल के भने बनाउने, अधिवेशनबाट पार्टीको नेतृत्व प्रचण्डलाई के भनेदेखि दिने लगायतका के भने शर्तहरू सारेर अहिले तत्काललाई चाहिँ आफू कमजोर भएको हुनाले शक्ति आर्जन गर्नको लागि चाहिँ अहिले प्रधानमन्त्री ओलीले दुई कदम पछि सरेर यो अहिले के भनेदेखि एउटा कम्प्रोमाइजको कुरा गरेको हुनाले यो तत्काल नेकपा भित्रको विवाद के भनेदेखि अहिले युद्ध विरामको रूपमा के भने रहेको हो। त्यो स्थिति छ अहिले नेकपा भित्रको पार्टीभित्रको स्थिति। अब अर्को भनेको त के भने अब नेपाली काङ्ग्रेसको अहिले त देशको राजनीतिमा निर्णायक भूमिका निभाउने त दुइटै शक्ति हुन्। सत्तामा भएको कारणले नेकपा अनि विपक्षीमा भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस हो। अब नेपाली काङ्ग्रेसको नि अधिवेशनको चक्करमा के भने त्यो फसेको छ। आगामी अधिवेशन आफ्नो पक्षमा कसरी पार्ने भन्ने कुरामा त्यहाँभित्रका गुटहरू बिचको द्वन्द्व अन्तर्विरोध अहिले विस्फोटक स्थितिमा गइरहेको छ। तपाईँले देख्नुहुन्छ शेरबहादुर देउपा जसरी पनि फेरि अर्को प्रधानमन्त्री, अर्को के भने पार्टी, अर्को अधिवेशनबाट पार्टी सभापति हुने रणनीतिमा देखिन्छन् र देउपा विरोधीहरू के भने उनलाई के भने हुन नदिने, आफूबाट मध्येबाट के भने पार्टी सभापति गराउने भन्ने बनाउने भन्ने किसिमको त्यहाँभित्र पनि एउटा के भने द्वन्द्व के भने चलिरहेको के भने स्थिति छ। भएको हुनाले यो प्रमुख विपक्षी दल के भने नेपाली काङ्ग्रेस पनि आन्तरिक द्वन्द्वमा फसेको हो।
नेकपा पनि आन्तरिक द्वन्द्वमा फसेको, यो स्थिति भएको हुनाले अहिलेको नेपालको राष्ट्रिय राजनीति भनेको त कस्तो भएको छ भने न हाँसको चाल न के भनेदेखि का के अरे भन्छन्, न हाँसको चाल न कुखुराको चाल भने जस्तो यो के भने दिशाविहीन गतिविहीन अवस्थामा रहेको के भने अवस्थामा रहेको छ।
अब जस्तो कि तपाईँले प्रधानमन्त्री कमजोर अवस्थामा रहेको भनेर जो विश्लेषण गर्नुभयो नि, त्यो घटनाक्रमलाई निहाल्ने हो भनेपछि प्रधानमन्त्रीले जस्तो कि सचिवालयबाट अथवा पार्टीबाट निर्णयहरू गराउने महत्त्वपूर्ण पदमा भन्ने कुरा उठिरहेको बेलामा केही होइन महत्त्वपूर्ण निर्णयहरू जस्तो कि राजदूतहरू भयो, यो हाम्रो प्रेस काउन्सिल नेपालका अध्यक्षको जो भयो होइन, यस्ता घटनाक्रमहरूले प्रधानमन्त्री ओली कमजोर हुनुभएको जस्तो लाग्छ पार्टीभित्र?
होइन, पार्टीभित्र त शक्तिको अहिले के भने लाई के भने आकलन गर्दाखेरि नेकपाभित्रको शक्ति सन्तुलनलाई हेर्दाखेरि प्रधानमन्त्री ओली के भने कमजोर भएको हो भन्ने कुरा चाहिँ के हो भने तपाईँ देखिहाल्नुपर्छ, प्रधानमन्त्री ओली त बडो के भने हटी स्वभावको, आफ्नो कुरा जुनसुकै रूपमा के भने पालना गर्ने। हिजो प्रधानमन्त्रीको भनाइ के ल्यायो, तिमीहरू जेसुकै निर्णय गर्छौ गर, तिमी स्थायी समितिमा निर्णय गर्छौ कि केन्द्रीय समिति, म के भने मान्दिनँ भनेको होइन त। अहिले त कमसेकम के भने कम्प्रोमाइजमा आएको भने कमजोर नभएको भए त ओली जस्तो के भने ढिट मान्छे किन यसरी के भनेदेखि आउँथे। अब जहाँसम्म तपाईँले भन्नुभयो नियुक्तिको कुरा गर्दाखेरि अब अहिले एउटा प्रश्न के उठेको भने नियुक्ति पनि अब पार्टीले निर्णय गरे अनुसार के भने हुनुपर्छ भन्ने कुरामा चाहिँ प्रधानमन्त्री ओलीको सहमति रह्यो। यो त भर्खरै सहमति भएको हो नि त होइन। अब कसैले भने अब यो प्रेस काउन्सिलको नियुक्तिको जुन कार्यवाहक नियुक्तिको विषयको चाहिँ त्यो चाहिँ प्रसङ्ग अर्कै प्रसङ्ग छ। अब त्यो चाहिँ कस्तो छ भन्नु भने जस्तो यो प्रेस काउन्सिल नेपाल भनेको के हो भने अब यो पत्रकारहरूको एउटा संरक्षक संस्था हो। अब यो संरक्षक संस्थाले प्रेस स्वतन्त्रताको संरक्षण गर्ने अनि पत्रकारको हकहितको कुनै कुरा गर्ने, मिडियाको हकहितको कुरा गर्ने, अनि पत्रकारहरूले कुनै के भने गलत अथवा आचार संहिताको उल्लङ्घन गरेको छ भने उनलाई अनुशासनमा ल्याउने किसिमको के भने संस्था हो। यो संस्थामा चाहिँ पहिला एकजना के भनेदेखि प्रचण्ड प्रधानमन्त्री अनि सूचना तथा सञ्चार मन्त्री राम कार्की भएको बेलामा प्रेस काउन्सिलको अध्यक्षमा प्रेस काउन्सिलको अध्यक्षको योग्यता नपुगेको, हैसियत नपुगेको एकजना के भनेदेखि जुन के भनेदेखि व्यक्तिलाई नियुक्ति दिएको थियो अध्यक्षमा, त्यो विषयमा मुद्दा पऱ्यो के भने सर्वोच्चमा। सर्वोच्चले चाहिँ उनको योग्यता नदेखेपछि के गरिदियो भने यो अहिले अध्यक्षको हैसियतले काम नगर्नु भनेर दियो। दिइसकेपछि आदेश सर्वोच्चले अन्तरिम आदेश दिएपछि त्यसरी रोकिएको थियो। रोकिसकेपछि अब प्रेस काउन्सिलको काम कारबाही कसरी अगाडि बढाउने भन्दाखेरि त्यहाँको के भने बोर्डले निर्णय गरेर किशोर श्रेष्ठ, वरिष्ठ सदस्य किशोर श्रेष्ठलाई अध्यक्ष, अर्को अध्यक्ष नआएसम्मको लागि कार्यभार के भने तोकेर काम गरेको थियो। र अहिले चाहिँ के भने यो 81 उनलाई हटाएर किशोर श्रेष्ठलाई बोर्डले नियुक्ति गर्यो, किशोर श्रेष्ठलाई के भने हटाएर अर्को दुर्गा भण्डारीलाई जुन के भने प्रधानमन्त्रीको विशेष इन्ट्रेस्टमा ल्याइयो भन्ने जुन कुरा छ, त्यो चाहिँ के जस्तो लाग्छ भने अहिले सरकार एकदम अन्धो लोकप्रिय भएर गइरहेको छ। ऊ के भनेदेखि भ्रष्टाचार अनियमितताको नि दलदलमा फसिरहेको छ। यी सबै कुरा के भने अहिले के गरिरहेको छ भने मिडियाले सार्वजनिक गरिरहेको छ। त्यसकारण अब प्रेस काउन्सिल प्रयोग गरेर, प्रेस काउन्सिललाई प्रयोग गरेर, प्रेस काउन्सिलको डन्डा प्रयोग गरेर मिडियाको के भनेलाई नियन्त्रण गर्ने भन्ने उद्देश्यका साथ चाहिँ अब सायद के भने अहिले भइरहेका बोर्डले नियुक्ति गरेका किशोर श्रेष्ठ त्यसको लागि तयार नभएको हुनाले आफ्नो अनुकूलको मान्छे त्यो प्रयोजनको लागि ल्याउनको लागि यो अहिले के भने नियुक्ति के भने कार्यवाहक के भने नेपाल सरकारले तोकेको, त्यो पनि अहिले सर्वोच्च अदालतको के भने आदेशले के भनेदेखि रोकिएको के स्थिति छ।
अब म नेपाल भारत सीमा वार्ताको कुराहरू एकछिनपछि उठाउँछु, त्योभन्दा पहिला यो एमसिसीको कुरा निकालेँ होइन। एमसिसीलाई चाहिँ अमेरिकाले संशोधनसहित पनि मान्यता हुने भन्ने समाचारहरू सुनियो होइन, यो यसले के सङ्केत गर्छ?
अब यो जुन एमसिसीको विषयमा अमेरिकनहरूको के भने भिन्न भिन्न धारणा आइरहेको छ। पहिला अमेरिकनहरूले के भने नि यो चाहिँ नेकपाभित्र यो एमसिसी हुबहु पास गर्नु हुँदैन भन्ने किसिमको प्रतिवेदनसम्म आइसकेपछि पहिला सुरुवातमा त्यो प्रतिवेदन आउनुभन्दा अगाडि के भने उनीहरूले अमेरिकन अधिकारीहरूले भने हामी यसमा कुनै पनि संशोधन गर्ने गुन्जाइसै छैन, मान्छे भने लिन्छौ भने ल्याऊ, लिँदैन भने नल्याऊ, भनेर यसरी घुर्क्याउने शैली यहाँ भनौँ। जब के भने प्रतिवेदनले के भने इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको यो के भने रहेछ भनेर हो, यसलाई के भने यतिकै आधारमा हामी यसलाई के भने परिमार्जित नगरिकन लिन सक्दैनौँ भनेपछि अब फेरि अमेरिका के भन्न थाल्यो भने होइन यसलाई के भने परिमार्जित गरेर पनि यो के भनेदेखि दिन सकिन्छ भन्ने कुरा हो। त्यस कारण यसले त के देखाउँछ भने अमेरिकनहरूको यो एमसिसी भनेको के भने उनीहरू जुनसुकै खतरा मोलेर पनि मूल्य चुकाएर पनि एमसिसीको भर्याङ चढेर नेपाललाई उनीहरू सामरिक अखडा के बनाउन चाहन्छन्। उनीहरू नेपाललाई सामरिक अखडा बनाउन चाहनेको एकमात्र उद्देश्य भनेको नेपाललाई के नै चरम द्वन्द्वमा फसाइदिने, फसाइदिएपछि उनीहरूको टार्गेट भनेको चीनबाट तिब्बतलाई के भनेदेखि अलग्याउने अथवा तिब्बतमा के भनेदेखि मा असामान्य परिस्थिति सिर्जना गरिदिने अन्तर्गत उनीहरू के भनेदेखि आएका हुन्। आएको हुनाले अब अमेरिकनहरू अहिले पनि के देखा परेको छ भने अब यो असफल कसरी भयो, ओली र के भने शेरबहादुर देउपालाई प्रयोग गरेर उनीहरूले पास गर्न खोजेका थिए, तर त्यो के भने रोकियो होइन। त्यो रोकिसकेपछि अब अहिले उनीहरूको अर्को चलखेल चाहिँ उनीहरू के गरिरहेको जस्तो देखिन्छ भने पार्टी के भने नेकपा विभाजन गरेर नि पास गराउने पक्षमा थियो, त्यो पनि के भने सम्भव भएन। नभइसकेपछि अहिले चाहिँ उनीहरू के भने नेकपाभित्रैलाई नखेलिकन एमसिसी पास हुँदैन र अन्य नेताहरूलाई पनि नेकपाभित्रका जो के भने ओली त छँदैछन् उनको पक्षमा, अनि के भने नेकपाभित्रका अन्य जो विरोध गरिरहेका जो नेताहरू छन् उनीहरूलाई आफ्नो अनुकूलमा लिएर एमसिसी पास गर्नेमा खेलमा उनीहरू लागिरहेका छन्। र अहिले केही नेताहरूले के भने होइन एमसिसीमा केही परिमार्जित भयो भने पास गर्न सकिन्छ भनेर एमसिसीको चर्को विरोध गर्ने नेताहरूबाट पनि यस्तो आवाज आउन थालेको छ भन्ने कुरा सुन्न थालेको छ। त्यसकारण अब अहिले उनीहरू के गरिरहेका छन् भने नेकपाभित्र नै पार्टी त विभाजन गर्न सकिएन अथवा के भने सिङ्गो पार्टीबाट पनि एमसिसी पास गर्न सकिएन, नभएको हुनाले अब यो स्थितिमा त काङ्ग्रेसको मात्रै भरले त्यो पास हुँदैन, बहुमत त पुग्दैन, नपुग्ने हुनाले अब नेकपाभित्रै के भने प्रभावित के भने गरेर त्यो पास गराउने भन्ने किसिमको रणनीति उनीहरू लागेको भन्ने सुन्नमा आएको छ। अहिले घटनाले के पनि देखिन्छ भने हिजो प्रचण्डको के भनेदेखि पूर्व के भने माओवादीमा रहेका केही मान्छेहरू अहिले के भने आफ्नो केम्प चेन्ज गरेर के भने ओली केम्पमा गएको भन्ने कुरा सुन्नमा आएको छ। एक थरी मान्छेहरू त भ्रष्टाचारको के भने पृष्ठभूमिका मान्छेहरू छन्, जसले के भने भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका छन् होइन। ती व्यक्तिहरू चाहिँ अहिले के भने शक्तिभन्दा बाहिरको नै रह्यो भने आफू के भने बच्न सकिँदैन, आफ्नो के भनेदेखि भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्ति पनि बचाउन सकिँदैन। फेरि ओली त फेरि यसो भनिदिन्छ नि त, म अख्तियार लगाइदिन्छु भन्छन् होइन। भएको हुनाले केही व्यक्तिहरू त त्यो के भने अलिकति भ्रष्ट प्रवृत्ति भएका मानिसहरू त्यसै पनि अहिले के भनेदेखि यो अहिले प्रचण्ड केम्प छोडेर ओली पक्षमा के भने लागेका छन्।
अब जस्तो कि म एउटा कुरा जोडिहालेँ होइन, तपाईँले भन्नुभयो एमसिसी पास गराउनको लागि यहाँ अस्थिरता होइन त्यो उत्पन्न गराउनुपर्छ, द्वन्द्व निम्त्याउनुपर्छ त्यो चलखेल गर्नको लागि, नत्र भनेपछि तिनीहरूले भनेअनुसार चलखेल गर्न पनि पाउँदैन। कस्तो चलखेलको सम्भावना देख्नुहुन्छ अब?
अब म त्यही भन्दैछु। अब त्यो भएको हुनाले अब दोस्रो भनेको के भने एउटा त भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई के भनेदेखि ओलीको पक्षमा लाग्नु भनेको त्यो भनेको कुनै न कुनै हिसाबले एमसिसीको पक्षमा खडा गर्नु हो क्या। अनि अर्को हिजो माओवादी जनयुद्धमा लागेको माओवादी के भने पार्टीमा रहेका तर उनीहरूको नेक्सस र के भनेदेखि सम्बन्ध भन्दै पश्चिमाहरूसँग रहेका जो पात्रहरू छन् नि, हिजो अहिले के भने प्रचण्डका धेरै भित्रिया सल्लाहकार भनेका उनका के भनेदेखि अति विश्वासी सहयोगी भनेका पनि आज के भने प्रचण्डलाई छोडेर कतातिर ओलीको पक्षमा लागेका छन्। त्यो ओलीले आकर्षण गरेको भन्दा पनि वेस्टर्न डिजाइन अन्तर्गत उनीहरूले काम गरिरहेको अहिले के भने अब ओलीलाई साथ देऊ भनेपछि त जाने भाइ, एउटा त्यो कुरा हो। अब कसरी खेलिरहेको छन् त यो अहिले पनि उनीहरूको टार्गेट भनेको एमसिसी पास गराउने हो। अहिले पनि त्यो गर्नको लागि उनीहरूले के गरिरहेका छन् भने एउटा त ओलीलाई त साथ त लिएकै छन्, भएकै छ। अब त्यसपछि एमसिसीको विरोधमा रहेका अन्य जुन के नेकपाभित्रका नेताहरू छन् उनीहरूलाई एउटा त लोभ लालचमा फसाउने, दोस्रो भनेको उनलाई भयरत के त्रास के देखाउने र यी रणनीतिहरू के प्रयोग गरेर बरु तिम्रो फेस सेभिङको लागि यो अहिले एमसिसीको के भने सुधार गरिएको छ भनेर हामी गरिदिन्छौँ, तर पास गरिदिनु पर्यो भन्ने हिसाबले त्यो पास गराउने अर्को एउटा के भने षड्यन्त्र के भने सुरुवात के भएको छ, भएको देखिन्छ। केही नेताहरूले यस्ता सङ्केत पनि गरेका छन्। गरेको हुनाले अहिले त्यो लागेको छ। तर मलाई के लाग्छ भने यिनीहरूले त्यो किसिमको षड्यन्त्र गरे पनि नेताहरू केही चाहिँ त्यसको लागि आत्मसमर्पण गर्न तयार भए पनि, तर नेकपाभित्र त फेरि के भने अहिले बहुमत पक्ष त के छ त भन्दाखेरि एमसिसीको विरोधमा छ। त त्यति सजिलै के भने अमेरिकनहरूले पश्चिमाहरूले चाहे अनुसारको एमसिसी पास हुने सम्भावना छैन।
अब अहिले देखिएको जो धार्मिक द्वन्द्वहरू छन् होइन, जातीय विभेदताहरू छन् नि, यी कुराहरूसँग पनि यो एमसिसीलाई हेरेर जोडिन्छ, जोड्न चाहिँ कतिको उचित छ?
एकदम जोडिन्छ। जस्तो के भन्छ भने अहिले यो जुन अप्रासङ्गिक रूपमा झन्डा जलाउने काण्ड भयो, कुनै के भनेदेखि त्यस्तो कुनै स्थिति नभइकन एकजना पुजारीको पनि हत्या भयो। यसले यसका दुईटा कारणहरू हुन्छन्। एउटा कुरा के हो भने खास गरेर एमसिसीप्रति जो केन्द्रित छ नि त, जनमत पनि केन्द्रित छ त्यसको विरोधमा, अर्कोतिर नेकपाभित्रको विवादमा पनि जनताले के भने नजिकबाट के भने नियाली हेरिरहेको छ। त्यस कारण यसलाई विषान्तर गरिदिने क्या, अर्को विषयमा केन्द्रित गरिदिने। झन्डा जलाएको त सब मान्छेको ध्यान कहाँ जान्छ? झन्डा जलाउनेतिर जान्छ। अनि त्यस्तै गरेर के भने गुरु मारिँदा के भन्छ धार्मिक के भनेदेखि द्वन्द्वको जान्छ, विषान्तर हुन्छ। त्यो भएको हुनाले यो चाहिँ के भने यो गुरु मार्ने कुरामा र यो अहिले जसरी के भने झन्डा जलाउनेमा जो के भनेदेखि उनीहरू खुला रूपमा तपाईँले समाजले चिनेकै मान्छे छन् नि, जो मान्छे आज के भने ज्यान हत्केलामा राखेर कानुनले जेसुकै गरोस् भन्ने मतलब नराखेर अहिले ती विवादास्पद पात्रहरू जसलाई के भने समाजले चिनेको छ, यी पश्चिमाहरूको खेताला हुन्, पश्चिमाहरूको जुठापुरोमा बाँचेका हुन् भन्ने, अनि तिनीहरूको के भने उद्योग धन्दा व्यवसाय केही छैन, तिनीहरूले अहिले आलिसान जीवन बिताएका छन्, आलिसान सम्पत्तिहरू उनले जोडेका छन्, त्यस्ता किसिमको व्यक्तिहरू अहिले के भनेदेखि जिउ छोडेर अहिले जसरी के भने यो झन्डा के भनेदेखि जलाएको ठिक हो भन्ने किसिमको र धार्मिक द्वन्द्व गराउन भनेर जसरी अगाडि नाङ्गो रूपमा लागेका छन्, त्यसले चाहिँ के देखाउँछ भने यो एमसिसी र यो दुइटै भनेका एउटै सिक्काका दुईटा पाटा हुन् र यो भनेको एमसिसी पास गराउनुको लागि पूर्वाधार निर्माण गर्ने अस्थिरता सिर्जना गरेर र जो चाहिँ अहिले एमसिसीको विरुद्धमा लागेको छ उनीहरूको बोलीलाई के भने बन्द गराइदिने उद्देश्यका साथ यो गरेको हुन्छ। तपाईँ हेर्दै जानुहोस्, मलाई के लागिरहेछ भने यसको सङ्केत के हो भने त्यस्तै परे केही यहाँ हत्या र हिंसा घटनाहरू पनि हुने सम्भावना बढेर पनि गएको छ।
अब म यो नेकपा विवादले रोकिएको नेपाल भारत सीमा वार्ताको विषयमा पनि तपाईँसँग बुझ्छु, के देख्नुहुन्छ यो सीमा वार्ताको सम्भावना चाहिँ कति छ?
अब यस्तो थियो के भने जस्तो लिम्पियाधुरा कालोपानी लिपुलेखको विषयमा राष्ट्रिय सहमति गरेर नेपालले झन्डा प्रकाशित गर्यो। त्यसले भारतको लागि धेरै अप्ठ्यारो सिर्जना, जब राष्ट्रिय सहमति बन्यो नि, बनेपछि त्यो के भने पचाइसकेको निलिसकेको नेपाली भूभाग ओकल्नु पर्ने, भारतले के भनेदेखि सत्ताले ओकल्नु पर्ने परिस्थिति के भने निर्माण के भने भयो र त्यसलाई त्यही तरिकाले चाहिँ जनमत नेपाल जनमत तयार भएको थियो, त्यही तरिकाले जनमत के भनेदेखि दबाब दिँदै जाँदाखेरि भारत पनि के भने डिभाइडेड भएको स्थिति थियो। जनमत के हो त भन्दाखेरि होइन, यो के भने मोदीले जबरजस्ती के भने मोदी सरकारले जुन बाटो बनाउने काम गर्यो त्यो नेपालको भूमि हो भने त फिर्ता गर्नुपर्छ, वार्तै नगर्ने यसरी के भनेदेखि छिमेकीलाई के भने एउटा विश्वासिलो छिमेकी मुलुकलाई एउटा शत्रु क्याम्पमा धकेलो मोदीले भन्ने त इन्डियामै आलोचना भयो। त भइसकेपछि के हो भने त्यसलाई निरन्तर त्यही जनमतलाई बढाउँदै गरेको भए भारत लिम्पियाधुरा कालोपानी लिपुलेखको लागि के वार्तामा बस्न बाध्य पनि हुनुपर्थ्यो। तर यहाँ बिचमा एउटा हेर्दाखेरि धेरै राष्ट्रवादी जस्तो पनि देखिने, तर विषय प्रसङ्ग केही नभएको कुरामा प्रधानमन्त्री ओलीले के बोलिदिनु भयो भने जति बेला भारत चाहिँ राम जन्मभूमिमा राम मन्दिर बनाउने उद्घाटन गर्न लागेको थियो त्यसको पूर्व सन्ध्यामा राम नेपालमा जन्मिएको हो भनेर बताइदिनु भयो। र पहिला हेर्दा त सबैले धन्यवाद दिए, एकदम नेपालमै राम जन्मिएका रहेछन् भने त कत्रो के प्रधानमन्त्रीले राष्ट्रवादी कुरा गर्नुभयो। अहिले हेर्दै जाँदा बुझ्दै जाँदाखेरि त के लाग्यो भने यो त लिम्पियाधुरा कालोपानी लिपुलेखको के भनेदेखि जुन इस्युमा जो भारत अप्ठ्यारो परेको थियो त्यसलाई छोप्नको लागि अनि सबै के भने ओलीको विरुद्धमा के भने खनिएको के भनेदेखि जो भारतमा बढ्दो थियो जुन जनमत, त्यो जनमतलाई के हो भने एक ठाउँमा ल्याइदिनको लागि यो त हो कि जस्तो पो देखिन थाल्यो। किन यो हो भन्ने देखियो भने एकातिर लिम्पियाधुरा कालोपानी लिपुलेखको विषयमा के भनेदेखि वार्ता गर्ने के गर्ने पहल कदमी नगराउने, योजना नै नबनाउने, अर्को कुरा असान्दर्भिक रूपमा के अरे राम जन्म के अरे रामको जन्म भएको स्थल विषयमा विवाद उठाइदिने। अनि अहिले आएर फेरि के भने चाहिँ यो सूर्यबहादुर थापाले पहिला के गर्यो, भारतले एउटा के गर्यो भनेदेखि यो आफै एम्बेसीले प्रत्यक्ष रूपमा करोडौँ करोडौँ खर्च गर्न पाउने भनेर सूर्यबहादुर थापाले अनुमति दिएका थिए। वास्तवमा यो संसार कहीँ पनि दिएन, किनभने एम्बेसीले सिधै जनतालाई के भनेदेखि पैसा बाँड्दै हिँड्ने हो भने त त्यहाँ त उसले त प्रभावित त गरिहाल्छ। यो त के भने कूटनैतिक सीमाको कूटनैतिक सिद्धान्तको मूल्य मान्यताको विपरीत कुरा थियो। तर सूर्यबहादुर थापा के भने ऊ के भनेदेखि भारतको लागि गुण लाएर आफ्नो के भने पद प्राप्ति गर्नेमा उसले जीवनभर लागे। उनले के गरे त भने राजदूतले सिधै के भनेदेखि खर्च गर्न पाउने प्रोजेक्टहरूमा भन्ने ल्याएका थिए। अनि त्यसमा आम जनताबाट विरोध भयो, त्यसलाई के भने रोकिनुपर्छ भन्ने कुरा के भने आयो। त्यसले गर्दाखेरि भारतकी सत्ताको नेपालमा माइक्रो म्यानेजमेन्ट छ, प्रभावित गर्छ, अनुचित प्रभाव पर्छ, यहाँको राजनीतिमा हस्तक्षेप गर्छ भन्ने कुरा उठ्यो। यसमा के भने ओलीले पनि विरोध गर्नु। अब अहिले आएर उहाँले 6 वर्षको लागि काहीँ छलफलै नगरेर रातोरात के गर्नुभयो भने मन्त्री परिषदबाट म्याद थपिदिने काम गर्नुभयो। यी सबै कुराले के देखाउँछ भनेर भन्दाखेरि यो अहिले तपाईँले वार्ता कहिले हुन्छ भन्ने कुरा, यो वार्ता अहिले तत्काल हुने सक्ने सम्भावनाहरू अलिक किन देखिँदैन, किनभने वार्तामा बस्ने बित्तिकै भारतसँग जवाब छैन। त्यसकारण के भने चाहिँ नेपालबाट यस्तै किसिमका के भने उटपट्याङ उटपट्याङ कुराहरू के भने गराएर त्यो वार्तालाई के भनेदेखि छल्दै छल्दै के भने लाने र जब लिम्पियाधुरा कालोपानी लिपुलेखको विषयमा यहाँ जनमत सेलाउँछ त्यति बेला मात्रै यिनीहरू वार्ता गर्न, अहिले तत्काल चाहिँ वार्ता गर्ने स्थिति के भने देखिएन। त्यो वार्ता गर्ने कुरामा भारतीयहरू पनि चाहँदैनन्, प्रधानमन्त्री ओली पनि चाहँदैनन् भन्ने कुरा देखिन्छ।
अब प्रधानमन्त्रीले एउटा चिठी लेख्नुभयो होइन भारतीय प्रधानमन्त्रीलाई, त्यो चिठीमा चाहिँ यो वार्ता सम्बन्धी कुरा थियो भन्ने कुराहरू पनि गाँगी सुनिन्छ। तपाईँलाई विश्वास लाग्छ त्यो वार्ता सम्बन्धी थियो भन्ने कुरामा?
होइन, त्यो प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री भनेको एउटा कुनै एउटा निरङ्कुश व्यवस्थाको प्रधानमन्त्री होइन, होइन? ऊ त एउटा किन डेमोक्रेटिक सिस्टम अन्तर्गत जनताले निर्वाचित गरेको प्रधानमन्त्री हो। एउटा देशको प्रधानमन्त्रीले अर्को देशको प्रधानमन्त्रीलाई के चिठी लेखेको छ भने त्यो लुकाउनु पर्ने कारण केही पनि हुँदैन, त्यो जनताले थाहा पाउनु जनताको कुरा न हो। प्रधानमन्त्री ओलीले के भने कसैलाई को निजी के भने पत्रचार त होइन, राज्यको तर्फबाट प्रधानमन्त्रीको हैसियतले गरेको हुनाले अब त्यो सार्वजनिक नै गर्नु के जरुरी थियो। अब त्यो के भने नगराएको हिसाबले गर्दाखेरि के भने के देखिन्छ भने त्यो चिठीमा त्यो विषय थियो भनेर भन्न सक्ने अवस्था पनि भएन, अथवा थियो भने पनि त्यो विषयमा काहीँ आत्मसमर्पण गर्ने हिसाबले के लेखिएको थियो कि जसको कारणले गर्दाखेरि त्यो चिठी के भनेदेखि डिस्क्लोज गरिएन भन्ने पनि प्रश्न उठ्छ।
अब नेपालको पत्रकारितालाई होइन यस्तै उटपट्याङ कुराहरूमा अल्झाइदिएर त्यसैको पछि लगाएर मुख्य विषयलाई विषयान्तर गरिन्छ भन्ने कुराहरू पनि छ होइन। नेपाली पत्रकारितामा त्यो कति देख्नुहुन्छ?
अब तपाईँले हेर्नुहोस्, एउटा अहिले बडो समस्या आयो। तपाईँले के देख्नुहुन्छ भने अहिले यो खास गरेर अहिले युट्युब पत्रकारितामा अहिले तपाईँ चाहिँ एउटा मलाई अलिक चिन्ता लागेको कुरा चाहिँ के भने राष्ट्रिय झन्डा जलाउने काम केही के भनेदेखि चाहिँ उद्दण्ड खालका अलिकति के भनेदेखि संवेदनहीन व्यक्तिहरू, देशद्रोही प्रवृत्तिका जुन व्यक्तिहरूले झन्डा जलाउने काम गरे। अनि एक थरीले त्यो जलाएको ठिक छ भनेर, राष्ट्रिय झन्डा चलाएको ठिक छ भनेर वकालत गर्दै हिँडे। तर अहिले के हो भने मिडियाहरूले भ्युवर के बढ्छ भनेर त्यस्ता किसिमका राष्ट्रिय हित विपरीतका समाचारहरू, राष्ट्रलाई आघात पर्ने समाचारहरू, राष्ट्रलाई आघात पार्ने पात्रहरूलाई को जसरी के भने मिडियामा स्थान दिएर प्रचार प्रसार गरिरहेको छ, यो भनेको त गम्भीर हो कि त यसको पर्दा पछाडि काहीँ के भनेदेखि एउटा के भने षड्यन्त्र छ। एउटा षड्यन्त्र भनेको के भने अरू मिडियाले मानेन, युट्युबलाई के भने का केही मान्छेहरूलाई के भने प्रयोग गरेर केही लोभ लालचमा के भने पारेर यो इस्युलाई चाहिँ के भनेदेखि बेसरी चर्काइदिने अनि मेन के भनेदेखि जो इस्युहरूलाई छाया पारिदिने भनेको पनि हुनसक्छ होइन। एउटा अर्को भनेको के भने नजानिकन भ्युवर बढाउनुको लागि मात्रै हुन्छ। तपाईँ अहिले देख्नुहोस् न, सिधै के भने राष्ट्रको विरुद्धमा बोल्ने, राष्ट्रिय झन्डा जलाएको पक्षमा बोल्ने त्यस्ता किसिमका षड्यन्त्रकारी तत्त्वहरूलाई एकदम हाइलाइट गरेर अहिले के भनेदेखि समाचार सामग्री आइरहेको छ। आएको हुनाले अहिले यो चाहिँ के भने तपाईँलाई हरेक देशको के भने यो मिडिया भयो, पत्रकारलाई के मानिन्छ भने मिडिया पत्रकार भनेका तिनीहरू के भने त्यो देशको के भने सिपाही हुन् भन्छन् क्या। सिपाही भने जस्तो गार्ड हुन्छ नि, काहीँ राष्ट्रको के भनेदेखि अस्मितामाथि, देशको सार्वभौमता भौगोलिक अखण्डतामा कहीँबाट कसैले चुनौती दिन लाग्यो, कुनै किसिमको खतरा आयो भने तुरन्त उसले जनतालाई सूचना दिने। तर तिनै के हो भने राष्ट्रघाती तत्त्वहरूको, देशद्रोही तत्त्वहरूलाई के भनेदेखिको विचारहरूलाई प्रचार प्रसार गरिदिने भनेको कुरो त के हो त भने त त्यो त राष्ट्रद्रोहीलाई सहयोग पुर्ने कुरा हो, होइन? अब त्यो भएको हुनाले चाहिँ यो चाहिँ अलिकति चिन्ताजनक विषय छ।
अब यस्ता सानातिना कुराहरूले त्यति ठुलो इस्यु होइन, मैले जोड्न खोजेको कुरा यस्ता सानातिना घटनाहरूले के त्यो कालापानी क्षेत्र, लिम्पियाधुरा क्षेत्र जति छ नि त्यो भागको त्यो वार्तामा के अालटाल गर्न सक्छ सरकारले?
होइन, तपाईँ अहिले देख्नुभयो नि त, जब नक्सा प्रकाशित गरिसकेपछि त लिम्पियाधुरा कालोपानीको विषयमा वार्ता गर्ने, त्यसपछि भारतलाई दबाब दिने, भारतभित्र के भने त्यो भूमि नेपालको भनेर जनमत निर्माण गर्ने सबमा त सरकारले सिङ्गो पनि भाँचेन नि। नक्सा प्रकाशित गरिदियो, सिद्धियो। त्यसपछि त के प्रयास भएको छ? अहिलेसम्म प्रयास भएको छ? भएको छैन नि। बरु सरकार त के भने मूल विषयलाई विषान्तर गर्न भनेर कहिले के भने राम जन्मभूमिको कुरालाई के भने विवादमा ल्याइदिने, कहिले के भने के कुरालाई विवादमा ल्याइदिने, यस्तो देखियो नि त।
अब गृहमन्त्री रामबहादुर थापा बादलको अभिव्यक्तिलाई पनि हेरौँ होइन, उहाँले चाहिँ यो हाम्रो नेपाल भारतको स्ट्रिट म्यापै गलत छ, यसलाई सच्याउनु पर्छ, त्यसपछि सीमा विवाद त्यति हुँदैन भन्ने कुरा गर्नुभएको छ। यो घटनाले चाहिँ के देखाउँछ, कसरी विश्लेषण गर्नुहुन्छ,
अब हेर्नुहोस्, यो पर्दा पछाडि धेरै खेल भइरहेको छ। अब नेपालका धेरै राजनीतिक, एउटा त अलरेडी के भनेदेखि विदेशीद्वारा प्रभावित भएका व्यक्तिहरू छन्, होइन? अर्को के भने केही व्यक्तिहरूलाई भय, त्रास, लोभ, लालचले प्रभावमा पार्ने गरेको छ। अब यो गृहमन्त्रीको यो भनाइ चाहिँ केही डिजाइन अन्तर्गत आयो। यहाँ त हरेक मान्छेले, माथिल्लो पदमा पुगेका मान्छेले बोलेको कुराको पछाडिको नियत के हो, डिजाइन के हो?
के देख्नुहुन्छ नियत तपाईँले?
अब यो के भने अहिले जुन राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेको छ, अहिले जसरी गृहमन्त्री बादलको भूमिका पनि अलिकति विवाद देखेर आएको छ, त्यो भएको हुनाले यो पोजिटिभ भन्दा नेगेटिभै हुन सक्ने सम्भावना बढी छ।
हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, त्यसको लागि वरुण बहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।